पञ्चासेर्पे दक्षिणपट्टि मुब नास फ्रेथर डाँडाखर्कर्पे नास थेमे समाजको श्री पञ्चकोशी आर्थर डांडाखर्क समाज पोखरा। चु समाज पोखरा रङ्गशाला गेट ओसो खिए सुविधा सम्पन्न भव्य भवनर मु। तियाबे तमुमे तारी च पञ्चकोशी आर्थर डांडाखर्क समाज पोखरा परिचय। 2075 साल मङ्सिर 2 गते पोखरारी स्थापना तबको चु समाज। समाजसेवी हर्कबहादुर तमुए धिरी प्रथम भेला लैरी चु समाज जमदिबगो। समाजै अध्यक्ष रूपरी क्याप्टेन लालप्रसाद तमुलाई चुन्दिलो।
यहाँको लागि पनि एकत्रित गर्ने, किनभने यहाँ त फैलिएर बसेको छ पुरानो, त्यतिखेर 9वटा वडा थियो भनौँ न, अहिले त अब थुप्रै भएको, अहिले त पुरा लेखनाथ नगरपालिका यहाँ किन हाम्रो यो फिजिएर बसेछ नि, गाउँबाट आयो आफ्नो गाउँको मान्छे नचिन्ने भएको यहाँ है, नचिन्ने भएपछि यसले त केही न केही गर्न पर्यो। त्यसको लागि हामीले के सोच्यो भने यसलाई एउटा हाम्रो जमघट बनाएर है, त्यसको गाउँको पनि मान्छे पनि अब चिने जाने, आफ्नो इष्टमित्र चिनोस्, फेरि आफ्नो गाउँलाई पनि हामीले कसरी अगाडि बढाउने, कसरी विकास गर्ने भन्ने त्यो सोचले हामीले यो गठन गरेको हो।
आर्थर डांडाखर्क गाविस मूल धी तसी तोगो पोखरा महानगरपालिका नोरी थाई स्थायी टिप तमुजोलै समेट्दिमु चु समाजरी। च हिसाबैन तान साथ कृषि थमै नासलाई विकास लबै लागि क्रियाशील मु।
ग्रामीण सडक तक हामीले 40 लाख रुपियाँ हामीले योगदान गरेको छ कि पुरा नेपाल सरकारको केही पनि छैन है, सब आफ्नै निजी पैसा पनि गाउँको पैसाले त्यो गर्यो भनौँ न, एउटा त्यो समापन गर्यो। दोस्रो हामीले हाई स्कुल थियो, त्यसमा 10+2 थिएन, त्यसको लागि हामीले डेलिगेसन गएर वहाँबाट हामीले 10+2 लिएर 2066 सालमा होइन, किन त्यसमा पैसा चाहियो, त्यसमा पनि आर्थिक त हामीले यहीँ पोखरामा 11 लाख रुपियाँ उठाएर 11 लाख रुपियाँ ढौटी राखेर 10+2 सुरु गरे। दोस्रो सबभन्दा ठुलो कुरो त्यो होइन। तेस्रो चाहिँ हामीले पञ्चासी गुरु टावरको लागि हामीले पहल गऱ्यौँ है, त्यसको लागि पनि कुसुम नगरपालिकाबाट त्यतिखेर सांसद अर्जुन जोशी थियो, उहाँले 2 लाख रुपियाँ हामीले फाउन्डेसन गरेर राखेको थियो होइन। त्यसको लागि फेरि पछि हामीले धेरै डेलिगेसन गयो योजना आयोगमा होइन।
छली नास पिस्या सुदे नासलाई हरेक पटक आर्थिक भौतिक साथ सहयोग लम चु समाज भवन निर्माण लम दे गाह्रो तैबिम संस्थापक अध्यक्ष।
जसले जे भन्यो भनोस्, आफ्नो रफ्तार चाहिँ मैले छोडेन, नम्बर 1। दोस्रो पैसा थिएन हामीसँग, जो शिलान्यास गर्दा हामीसँग 2-3 लाख मात्रै थियो, त्यो पनि आजीवन सदस्यको हो कि। अनि त्यो जब शिलान्यास गरेँ 3-4 लाख जति त्यहीँ उठेको हो कि। त्यो गर्दाखेरि अलिकति अब बल आयो। त्यो जति पनि जो यो के अरे हार्डवेयरहरू छ नि, उहाँले उधारो दियो कि सबभन्दा तिनीहरूले हामीले पञ्चकोशी समाजलाई हामीलाई विश्वास गरेर उनीहरूले उधारो नै दियो कि। कति तिनीहरूले माग्दा अलिअलि गरेर हामीले यताउति कहिले मेरै पैसा कहिले मेरो दिदीबहिनीको पैसा पनि उठाएर उनीहरूले अलिअलि गर्ने ल ल दिन्छु है भनेर हामीले यो उद्घाटन गरेसम्म 9-10 लाख हाम्रो ऋण थियो। त उद्घाटनको दिनमा बल्ल फेरि सबैले सहयोग गरेर त्यो चाहिँ हामीले यो तिरिदिएको हो।
संस्थापक अध्यक्ष क्याप्टेन लालप्रसाद तमुई 19 वर्षसम्म नेतृत्व लसी तु समाजलाई ले ओसो भल्खाइमु। तोगो बिस्या चु समाजलाई नेतृत्व लरिमु सब इन्सपेक्टर कमल तमुई।
अहिले म घरभन्दा पञ्चकोशी समाजमै बढी म व्यस्त रहन्छु। समाजलाई कसरी चौतर्फी विकास गर्ने, समाजले नयाँ नयाँ कुराहरू कसरी ल्याउने, कसरी अगाडि बढ्ने र यही पोखरामा रहेका गुरुङ समाजहरूसँग म कसरी समन्वय गर्ने र म कसरी अगाडि बढ्ने भन्नेमा मेरो अहिले मेरो कार्य समिति र म यसैमा मेरो व्यस्त छ।
नयाँ कार्यसमिति खैसेरे चु समाज अझल्ले क्रियाशील तैमु।
एकदमै इम्पोर्टेन्ट अफिसको थियो। हामी यसरी आफ्नो एउटा टेबलमा बसेर आफ्नो पेपर वर्क गर्नु पाउने स्थिति थिएन। एउटा अध्यक्षज्यूको टेबलमा सचिवज्यूको पनि वहीँ कागजपत्र त्यहीँ फिन्चिन्थ्यो, कोषाध्यक्षको नि त्यहीँ फिन्चिन्थ्यो, अध्यक्षज्यू त अलि तर्केरै बस्नुपर्ने स्थिति थियो। भनेदेखि अहिले एकदम सहज तरिकाले आफ्नो कामहरू गर्नु पाइरहेको छ, पेपर वर्कहरू गर्नु पाइरहेको छ।
नासर ओसाइलेन प्रिसिन खब पुरानो कुइ संस्कृति जगेर्ना लब उद्देश्य तान समाज लुइरी विभिन्न म्युजिक भिडियो सुते निर्माण लैमु।
ती ठाडो भाका, ती सोरठी नाच मात्रै नभइकन हिजो हामी गाउँमा रहँदा विशेष गरी यो तिहारको अवस्थामा हामीले गाइने औँसी गीतलाई पनि बचाउनुपर्छ भन्ने मेरो अग्रजहरूको सल्लाह आयो। त्यो औँसी गीतलाई पनि मैले त्यही हिसाबले यही समाजघरमा ल्याएर यहीँ नै रिहर्सल गर्यो। सिमी भूमिहरू हामी खाँदै आएका धारो कुहरूलाई पनि हामीले जगेर्ना गर्नुपर्छ है, अलिकति हाइलाइट गर्नुपर्छ। र हामी जन्मिसकेपछि मोड्छौँ भोलि बिहान, त्यो मरेको अवस्थामा हामी कहाँ लाने हो त, कहाँ हो त हाम्रो दाह संस्कार गर्ने, ती चाहिँ च्यान्डरहरूलाई पनि हाइलाइट गर्नुपर्छ भन्ने मेरो अग्रजहरूको जुन सुझाव सल्लाह पनि आयो। सोही अनुसार नै मैले त्यो म्युजिक भिडियो र भिजुअलमा पनि मैले देखाइयो कुरो पनि रह्यो।
त्याबे कोरोनाइ लमा छोब विषम परिस्थिति सुदे आमा समय दे आर्थिक अवस्था कमजोर तब सदस्य जोकोलाई राहत मिलो।
हामी यसरी आमा समूह भइसकेपछि हामीले यो आफ्नो गाउँभरि पोखरामा बसोबास गर्नुभएको विपन्न वर्गका व्यक्तिहरूलाई के हामीले राहत बाँडौँ न भन्ने हाम्रो एउटा आमा समूह हामी सल्लाह भयो। बुहारी गान्धी गुरुङ, उपाध्यक्ष क्याप्टेनी रुकमणी भाउजू, हाम्रो सल्लाहकार आमा स्यानकान्छी आमा, मास्टरनी फुपू, हामी सबै सल्लाह भएर ल केही गरौँ न भन्ने हाम्रो सल्लाह भएर हामीले यो महामारीको बेलामा राहत बाँड्न पनि हामी सफल भयौँ।
चुर पोखरा मात्र आङी नासर सुदे आपद विपद तम समाजै सहयोग नेरो उद्धार लसेन खैमो।
पहिला 72 सालको भूकम्पको अवस्थामा पनि धेरै हाम्रो गाउँको सदस्यहरूको माथि जसलाई त्यो भूकम्पको असरले भेटायो उहाँहरूलाई पनि हामीले धेरै सहयोगहरू हामीले यो संस्थाको तर्फबाट गरियो। र 85को लेखमा आगलागी भयो, त्यति बेला पनि एकजना हाम्रो भाइ छोरा आगलागीमा आगोले पनि उसलाई क्याजुअलिटी भयो, त्यतिखेर उहाँलाई पनि हामीले यो संस्थाबाट पनि प्लस पञ्चकोशी आर्थर डांडाखर्क समाज युकेको तर्फबाट र आर्थर डांडाखर्क सहयोग समिति हङकङको तर्फबाट पनि समन्वय गरेर हामीले त्यसमा पनि हामीले सहयोग गऱ्यौँ। र त्यस्तै प्रकारले कई किसिमको यहाँ घटनाहरू हुन्छ र एउटा मानवको नाताले हामीले त्यो गाउँको मात्रै मान्छे नभइकन एउटा मानवको नाताले यो पोखरा भेलीभित्रमा अरू पनि कोही पनि एउटा मान्छेको माथि कुनै किसिमको यस्तो गाह्रो आफूलाई आपद विपद भएको नाङ्गो भएछ भने त्यसले पनि हामीले यो संस्थाले चाहिँ सहयोग गर्छ।
छैली नासरी विकास लब, सहयोग लब, समाज भवन लब, समाज सञ्चालन लब तान आर्थिक स्रोत बारे छबिम कोषाध्यक्ष।
आयामतिर भनौँ भने अब हामीसँग अहिले सरकारी कोही खजाना सरकारीबाट कोही हामीले सहयोग भनेको अहिलेसम्म केही पनि छैन। किनभने यो हाम्रो आफ्नै आजीवन सदस्यहरूबाट उहाँहरू देश विदेशबाट आउनुहुन्छ। यहाँ आउँदाखेरि उहाँहरूले संस्थाको नाममा, समाजको नाममा उहाँले अलिकति मनकारीको तौरमा अलिकति समाजलाई केही हेर्नुपर्छ है र समाजलाई केही गर्नुपर्छ भन्ने जसको सोच आउँछ भने उहाँले लो समाजको नाममा भनेर अब उहाँहरूको आफ्नो शक्तिको अनुसार भनौँ या आफ्नो इच्छाको अनुसार त्यो नै हामीलाई सहयोग गरिरहेको छ। एउटा कुरा भनौँ भने अर्को कुरा यहाँ कोही पितृकार्यहरू भइरहेको छ र त्यहीबाट अलिकति आर्थिक हामीले सङ्कलन गरिरहेको छ। र बाँकी शुभ विवाहको अनि कोही धार्मिक पूजापाठहरू हुन्छ भने त्यसबाट अलिकति दान दक्षिणाहरूको तौरमा अब समाजलाई दक्षिणा गर्छ त्योबाट। र बाँकी कोही नर्मल कोही सङ्घ संस्थाहरूले अब मिटिङ गर्नु पर्यो या कोही सभा गर्नु पर्यो भने उहाँहरूदेखि पनि त्यो कोही विविधको रूपमा अलिकति आर्थिक सङ्कलनहरू हुन्छ।
पोखराबे नास्थेमे मात्र आङी देश विदेशबे तान नास्थेमे एकजुट तरी तान सम्भव तैमु। चमे खनि टिलिन सुदे तान नासै लागि पोखरा समाजै लागि एकजुट तमु।
पञ्चकोशी आर्थर समाज युके हाम्रो भातृ सङ्गठनको रूपमा उहाँ स्थापना भएको छ र यसै गरी अर्को हाम्रो आर्थर डाँडाखर्क सहयोग समिति हङकङ पनि यसैको भातृ सङ्गठनको रूपमा स्थापना भएको छ र सँगसँगै आर्थर डाँडाखर्क चेलीबेटी समूह भन्ने पनि हङकङमा स्थापना भएको छ। र यो समाजलाई कुनै पनि कामहरू र आर्थिकको स्थिति अलिकति हामीलाई आवश्यक पऱ्यो भने ती संस्थाहरूसँग हामीले समन्वय पनि गर्छौँ।
समाजै सहयोग किब मात्रै आङी सहयोग लब सदस्य जोगै छ्याब आस्याब केरी तान समाज लगायत आमा समूह बेल्ले सक्रिय तैरी सेवा सुदे लम।
हाम्रो समाजको सदस्यको घरमा बिहा व्रत पर्दा पनि हामीले गएर सेवा गरिदिन्छौँ। अनि नाचगाना गरेर हामीले उहाँहरूलाई हौसला दिन्छौँ। जस्तै समाज सदस्य गुमाउनु पर्दाको दिनहरूमा पनि हामीले गएर त्यो घरमा गएर सेवा गरिदिन्छौँ। अनि फेरि 7 दिनमा गएर मलम गाइदिन्छौँ। मृतकको देवचन सिङगमको बास होस् भनेर हामीले केही जाने पनि नजाने केही मलमहरू गरिदिन्छौँ। जस्तै गुरुङको पितृकार्य हर्गुमा पनि हामीले सेवा, हामीले त्यहाँ खाना बाँड्नेदेखि लिएर त्यो सबैमा हामीले सेवा गरिदिन्छौँ।
जौछेलले सञ्चालित मिल्दिसी सहकार्य लब समाज अझै दे सुविधा थप्दिसी न्यायमु। तान क्रिरी लैसेरे झन्झन आँट खसे न्यायमु। च हिसाबले नयाँ नयाँ योजना सुदे खैमु।
गुम्बा निर्माणको काम भइरहेको छ, त्यसको चाहिँ फिनिसिङ भएको छैन। त्यो फिनिसिङ भएपछि फेरि हामीले ग्राउन्डको पनि फिनिसिङ, त्यो पानीको निकासाहरू त्यसलाई पनि हामीले गरौँला भन्ने हाम्रो चाहिँ योजना छ। र अलिकति यो हाम्रो यो समाजघरभन्दा पछाडि केही जग्गा छ त्यहाँ कुनै व्यक्तिहरूको, भविष्यमा हामीले यो पहिला समय जम्मै ग्राउन्डको फिनिसिङ चाहिँ राम्रोसँग गरिसकेपछि फेरि त्यता पनि हामी पहल गरेर हुनसक्छ अझै त्यताको जग्गा पनि हामी लिन सक्यो भने फेरि अझै हामीले अलिकति सहज हुन्छ भन्ने त्यतातिर पनि हामीले सोचिरहेको छ।
समयानुकूल भौतिक संरचना सुदे विकास तसे न्यायमु। भौतिक संरचना मात्रै तेरे आयो तेरे खब जुग अनुरूप तमु संस्कार सुते परिमार्जित तल्तुम्बिम अध्यक्ष सब इन्सपेक्टर कमल बहादुर तमु।
जब पञ्चकोशी समाज आर्थर डाँडाखर्क स्थापना भइसकेपछि हामी गुरुङहरूको रीतिरिवाज र धर्म संस्कार अनुसारका कुराहरू पनि हामी ती कुराहरूलाई, ती गरेका पहिलाका कुराहरूलाई अलिकति परिमार्जन गरेर अहिले युगहरू जमानाहरू अलिकति नयाँ सिस्टम आइसक्यो हुँदाखेरि हामीले यी रीतिरिवाजलाई पनि अलिकति छुट्याउनेतर्फ पनि पञ्चकोशी समाजले पहल गरिरहेको अवस्था छ।